मञ्चमा हाम्रो जतिजना उपस्थिति दिनुभएको छ उहाँलाई समग्रमा सभासदगण, यो सुकिया माने भन्ज्याङको कोअर्डिनेटर, हाम्रो मिरिकको चिफ कोअर्डिनेटर, सबैलाई सिडब्लुसी मेम्बरहरू अनि सभाको अध्यक्षलाई पनि नमन गर्दै आजको दिन नेपाल र भारतको सिमानामा 26मा तपाईहरुसँग यसरी आदान प्रदान गर्नु यो मौकाको लागि जतिजना यहाँ भाइहरू दाजुहरूले जमर्को कसेर एउटा मौका दिनुभयो, धन्यवाद। सुन्नुमा आयो तपाईहरुलाई यो मिटिङ गर्नु धेरै अर्कलबाज आयो, तर पनि तपाईहरु सक्षम हुनुभयो, त्यसको लागि हृदयबाट धन्यवाद। आज दार्जिलिङबाट 26 भारत र नेपालको सिमानामा यो समर्थनको कार्यक्रममा आउँदाखेरि यहाँ पुलिस प्रशासन, एसएसबी को पुरा जग्गा जग्गामा नाका, जग्गा जग्गामा चेकपोस्ट, जुन चाहिँ नेपालमा भइरहेको घटनाहरू आजको दिनमा घर घरमै, नेपाल मात्रै किन, बङ्गलादेश, श्रीलङ्का, जग्गा जग्गामा संसारमा जे हुन्छ आज हामी 26 गाउँमा घरमा बसेर हामी देख्नु सक्छौँ। यही कारण होला आज यो सिमाना क्षेत्रमा पुरा सिक्युरिटी, टाइट सिक्युरिटी राखिरहेको छौँ। तर म उहाँहरूलाई भन्नु चाहन्छु, जतिजना सेन्ट्रल फोर्सेस, यहाँ दार्जिलिङको एसपी साहब, हाम्रो पार्टी भनेको कुनै विदेशको हाँगामा, कुनै विदेशको घटनामा हामी चासो दिँदैनौँ। यो फ्ल्याग जुन चाहिँ भारत देशको फ्ल्याग अनि त्यसको मुनि आइबिजिएफ भनेको इन्डियन गोर्खा जनशक्ति फ्रन्ट, खाँटी भारतीय। हाम्रो पार्टी भनेको भारत देशलाई माया गरेर, भारत देशलाई हाम्रो भाइ बहिनीहरूले सुरक्षा दिएर यो पार्टी भनेको गोर्खाको जुन चाहिँ भारत देशमा हामी बसीबसो गर्छौँ। सुर्ताउनु पर्दैन एसपी महोदय, एसएसबी को कतिजना कमान्डेन्टहरूलाई पनि हाम्रो यो क्षेत्रमा यहाँ नेपालमा जे भयो भने हामी यहाँ त्यो सबै गर्ने भन्ने छैन। शान्तिपूर्वक भारत देश यस्तो आन्दोलनहरू हामी चार चारवटा आन्दोलन एउटा सानो जीवनमा देखिसक्यो। 86मा देख्यो, 2007मा देख्यो, 17मा देख्यो, 13मा पनि तेलङ्गाना आउँदाखेरि हामीले यस्तो आन्दोलनहरू धेरै देख्यो। अनि हामीले प्रण गरेको छौँ कि उपरान्त गोर्खा भर्सेस गोर्खा अशान्ति हिंसाले हाम्रो मान्छेलाई अगाडि लाँदैन तर पछाडि लान्छ भनेर हामीले स्पष्ट दिएको छौँ।
म सत्ताधारी पार्टीलाई पनि भन्नु चाहन्छु, नेपालको घटनाहरू जे भयो तपाईहरुले शिक्षाको रूपमा लानुहोस्। शिक्षाको रूपमा भ्रष्टाचारले के हुँदो रहेछ भनेर एउटा शिक्षाको रूपमा लिनुहोस्। भनिरहन्छु, म भनिरहन्छु, काम नबिगार्नु, कोसँग पनि डराउनु पर्दैन। तर गरिबको पैसा घरमा हुलेको छ भने हर घर जल योजना जुन चाहिँ भारत सरकारको एउटा 80 साल स्वतन्त्र भएर गाउँ गाउँमा नागरिकहरूलाई पानी दिने, त्यहाँबाट पैसा नलुट अनि नडराऊ। गरिबको पैसा, शिक्षाको, स्वास्थ्यको, बाटोघाटोको पैसा खाएको छ भने चाहिँ यो नेपालको दृश्यहरूले चाहिँ तपाईहरुलाई सताउँछ, पक्का सताउँछ। काम बिगारेको छ भने खै हामीलाई त डर छैन। नेपालमा जे जे हुँदैछ हामी त सन्चोले सुतिरहेको छ, तपाईहरुलाई सताउँदैछ होला, तरङ तरङ हुँदैछ होला। त्यसकारण सानो 16-17 वर्षको भाइहरूले भ्रष्टाचार अब सीमा नागिसक्यो, अब भ्रष्टाचार बन्द भन्दाखेरि त्यो 16 वर्षको नानीलाई, 17 वर्षको नानीलाई युवा शक्तिले गएर धम्काउनु भनेको तपाईहरू चाहिँ डराइरहेको छ। फेरि म एकताल भन्छु, भ्रष्टाचार नगर्नुहोस्, नडराउनुहोस्। कस्तो खाले युवा शक्ति, 16 वर्षको नानीलाई घरमा गएर तपाईहरूले धम्काउने। तर शिक्षाको हिसाबमा नेपालमा जे भइरहेछ, खै हामीलाई त सारोकार छैन, सुतिरहेको छौँ। दृश्यहरू देख्दाखेरि पनि नेताहरूको घरबाट युएस डलरहरू, पैसा रुपियाँहरू निकाल्दा, नेताहरूको नेपालको होटेलहरू जल्दा हामीलाई त के छैन। हाम्रो त कुनै हाँगा कुनै डोरी जोडेको छैन, आइजिजिएफ को जोडेको छैन। हो, नेपालको नागरिकता भएको नेताहरूलाई चाहिँ अलिकति तपाईहरूले सिक्युरिटी फोर्सेसहरूले, अन्य सरकारले चाहिँ अलिकति त्यो नागरिकता नेपालको भएकोहरू नेताहरूको चाहिँ पछि लाग्नुहोस्। हाम्रो होइन, हाम्रो होइन। नेपालमा कसिनो हुने हल्ला सुन्दैछौँ हामीले, उनीहरूकोमा चाहिँ अलिकति आइबी, डिआइबी इत्यादिले यसो नजर राख्नुहोस्। हामीलाई होइन, हाम्रो छैन, धागो छैन नेपालसँग। त्यसकारण शिक्षा, यहाँको युवाहरू, जेन वाई, जेन जी सबैहरूले तपाईहरू नेपाल जस्तो सडकमा उत्रेर आफ्नो सम्पत्ति जलाउने त्यो सबै गर्नु पर्दैन। भारत देश हो यो, सजिलो छ हामीलाई। उहाँहरू जस्तो दिनधारे छातीमा टाउकोमा बुलेट खानु पर्दैन जेन वाई जेन जीले, सुविस्ता छ यहाँ। तर तपाईहरूले जुन चाहिँ नेपालले अवसर पाएको छ, एउटा अवसर हो। नेपाल भनेको डेमोक्रेसीमा भर्खरै सुरु गरेको, राजा रानीको शासनबाट भर्खरै डेमोक्रेसी भएको 25 साल लगभग। उहाँहरूले जुन चाहिँ then दियो, जेनजीले जुन चाहिँ बाटोमा आयो, उहाँहरूको देशमा हो। हाम्रो देशमा गोली ठोक्नु पर्दैन। भ्रष्टाचार सरकार निकाल्नु हो भने गएर पार्लियामेन्ट बिल्डिङ जलाउनु पर्दैन।
नेताहरूको घर घरमा गएर कुटपिट गर्नु पर्दैन। यहाँ त भारतको डेमोक्रेसीमा पटक पटक समय आउँछ, मौका आउँछ भ्रष्ट नेताहरूलाई डाँडा कटाउने, त्यो चाहिँ हो इलेक्सन। इलेक्सन हो। हामी दार्जिलिङ पहाड, कालिम्पोङ, डुवर्स, तराई अनि आइजिजिएफ विशेष घरहरू आगो चलाउने पार्टी होइन, तर जलेको घरहरू बनाउने पार्टी चाहिँ यो हो आइजिजिएफ। बुझ्नुहोस्, आगोले अर्काको घर चलाउने समूह यो भारत देशमा दार्जिलिङको जेनजी, जेनवाई हामी होइनौ त्यो समूहमा। हामी गरिब दुखीको आगो लाग्दाखेरि हाम्रो नेताहरू, हाम्रो युवाहरूले गएर जलेको घरहरू बनाइदिने हो। यो समूह हो। बाढ पीडितहरू लथालिँगै हुँदाखेरि यहाँको नेतृत्वहरूले ठुल्ठुलो भाषण हाँकेर म यो घरहरू बनाउँदिन, दिनु सकेन भने म यही खोलामा डुबेर मर्छु भन्नेहरू आज आइजिजिएफ पार्टीहरूले डुबेको घर दुई दुईवटा गर्दै बनाउँदैछ। यो हो हाम्रो जेन वाई, जेन जी, अनि यो हो हाम्रो सोच विचार। तर ढुक्कै चाहिँ नबस्नुहोस्, फेरि ढुक्कै नबस्नुहोस्। भ्रष्टाचार हरेक चिजमा हामीले देख्दैछौँ। यो भारत सरकारलाई पनि म यो सीमाबाट भन्नु चाहन्छु, नेपाल र भारतको सीमाबाट आजको दिन भन्नु चाहन्छु। म राज्य सरकार वेस्ट बेङ्गलको चिफ मिनिस्टरलाई पनि म यहाँबाट भन्नु चाहन्छु, हामी शान्तिपूर्वक डेमोक्रेसीमा विश्वास गर्ने समूह हो, तर अति नै भइरहेको छ, अति नै। भारत सरकारको एउटा भोटिङ मेसिन मात्रै, बीजेपीको भोटिङ मेसिन, हाम्रो भोट माग्ने दाजु भाइहरूले आएर हरेक 5 साल गोर्खाको सपना मेरो सपना, गोर्खाको सपना मेरो सपना। एमपी भाइले त महाकाल मन्दिरको प्राङ्गणमा, म महाकाल मन्दिरको प्राङ्गणमा म गोर्खाल्यान्ड ल्याइदिन्छु भन्ने, तर फेरि इलेक्सन जितेर बटुलेर जाँदाखेरि गोर्खा जाति यो पहाड तराई डुवर्स कालिम्पोङ मिरिक दार्जिलिङलाई माया पनि नगरेको देख्छौँ हामीले। पर्खिरहेको छौँ पर्मानेन्ट पोलिटिकल सल्युसन, जुन चाहिँ उहाँहरूको 10 साल अगाडि दुई इलेक्सन अगाडि उहाँहरूको सङ्कल्प पत्रमा, सङ्कल्प भनेको के हो? प्रमिस गरेको। सङ्कल्प भनेको एउटा चेक लेखेको हो गोर्खा जातिलाई, तर त्यो चेक आजसम्म बाउन्स भइरहेको छ। त्यो चेकको हामीले के उपलब्धि निकाल्नु सकेको छैन। त्यो झुटो भयो, त्यो झुटो भयो। मुख्यमन्त्रीले पनि एउटा खरसाङमा पर्मानेन्ट पोलिटिकल सल्युसन के चाहिन्छ म दिन्छु भनेको, त्यो पनि आजसम्म झुटो। हाम्रो मान्छेहरू दलित, पिछल्टे, बेरोजगारको सरापमा हाम्रो युवा वर्गहरू बसिरहेको छ। जति नै पढायो हात खिएर पत्ती टिपेर सिन्कोना बगानमा कमानतिर हाम्रो आमाहरूले पढाएर ग्रेजुएट हुनेको भोलिपल्ट नै बेरोजगार हुन्छ। स्टुडेन्टदेखि भोलि ग्रेजुएट भइसक्यो बेरोजगार। यो सबै देख्छौँ हामीले। भारत स्वतन्त्र भएको 80 साल भारत सरकार ब्रिटिसले जे गरेको थियो त्यहाँदेखि उपरान्त बङ्गाल सरकार नै होस्, भारत सरकारले हामीलाई हेला गरेको छ।
तपाईहरूको जो यहाँ चौकीदार सेने मेने राख्नु भएको छ, उहाँले भ्रष्टाचारमा यति लिप्त, भाइ भतिजामा यति साह्रो हाम्रो मान्छेहरूलाई सताइरहेको छ। तपाईँहरूलाई हामी चिठी लेख्छौँ, डेपुटेसन दिन्छौँ डिएम माथि प्रिन्सिपल सेक्रेटरीलाई, यस्तो हुँदैछ, हाम्रो जातिको जमिनहरू बिक्री गर्दैछ एक दुईवटा परिवारलाई। हाम्रो वर्तमान चिफको छेउको माया गर्नेहरूलाई शहीदको रगतले सिंचेको जमिनहरू दार्जिलिङ मोडमा होस्, पिन्टेल भिलेजमा होस्, चौरस्ताको प्राङ्गणमा होस्, म्युनिसिपालिटीको ब्रिटिसले बनाएको A to Z building सबै बिक्री गर्दैछ, बिक्री गर्दैछ। 5 साल भनेको एउटा रिस्पोन्सिबिलिटी हो। 5 साल तपाईँले पाउनुहुन्छ, जनताले तपाईँलाई त्यहाँ राखेको छ, के को लागि हो? अनक्राउन प्रिन्स हुनु, अनक्राउन प्रिन्स हुनु तपाईँलाई त्यहाँ राखेको हो, राजकुमार बनाउनु राखेको हो तपाईँलाई। तपाईँले त यो जग्गा जमिन यो कमानतिर 30% उद्योगपतिलाई अनि हाम्रो मान्छेलाई चाहिँ आफ्नो पट्टा पनि छैन। दुई दुई ताल कालिम्पोङमा अन्य जग्गामा उनीहरूको फाउन्डेसन डेमा अब मेरो सङ्कल्प, बीजीपीएमको सङ्कल्प, 10 एकड़ भने 10 एकड़, 2 एकड़ भने 2 एकड़, 1 एकड़ भने 1, सबै हाम्रो आमा बाउ बाजे बोजूको जमिन म दिलाएर छोड्छु भन्ने खोइ आजसम्म खोइ। यो 26 यहाँ भन्दै थियो त आजसम्म पट्टा छैन, कुन चाहिँ कमानको के के भन्दै थियो यहाँ, खोइ। त्यसकारण आउँदो दिनमा जेनवाई पहाडको जेन्सी युवाहरू काठमाडौँको नेपालको जस्तो तपाईँहरूलाई हामीले त्यो को बाटोमा हामी लानु सक्दैनौँ। हाम्रो political short term gain, politically हामीलाई फाइदा हुन्छ भनेर तपाईँहरूको फ्युचर बिगार्ने पार्टी चाहिँ आइजिजिएफ होइन, होइन। धेरैले लेख्दैछ, इनबक्स गर्दैछ, वाट्सएपमा मेसेज पठाउँदैछ, तपाईँले थाल्नुहोस्, हामी तपाईँको पछि आउँछ, हामीले यो भ्रष्ट नेताहरूलाई डाँडा कटाउनु पर्छ भनेर भन्दैछ। एकछिनको सल्काउनु छ भने एकछिनको हो, तर हामीले एउटा रिस्पोन्सिबल पार्टी, गोर्खा जातिलाई एउटा नयाँ बाटोमा लाने सोच विचार राखेर हामीले त्यो सल्काउनै सक्दैनौँ, सक्दैनौँ। हामी नेतृत्व भएर, लिडर भएर हामी राम्रो गोठाला हुनुपर्छ, राम्रो गोठाला। पहिलाको जस्तो हुनु सक्दैनौँ हामी। भाँडा भेडा बाख्रालाई चाहिँ अगाडि राखेर चाहिँ आफू चाहिँ पछि बसेर भाग्नु सक्दैनौँ हामी। हामी अगाडिबाट तपाईँहरूलाई लिड गर्छौँ, अलि राम्रो बाटो। त्यसकारण जुन चाहिँ नेपालमा अवसर उहाँहरूले कति then दियो, उहाँले ज्यान गुमाउनु भयो, उहाँहरूको आमा बाउलाई, उहाँहरूको परिवारलाई यहाँबाट एकदमै माया अनि प्रेम। हाम्रो सम्बन्ध इतिहासले हामीलाई कहाँ न कहाँ जोडेको छ। हाम्रै भाषा, हाम्रै संस्कृति तपाईँहरूले लिनुहुन्छ, माया लाग्छ। अनि अवसर नेपालमा नयाँ प्रधानमन्त्री चुनेको छ। हामी यहाँबाट तपाईँहरूलाई शुभ सन्देश अनि प्रार्थना अनि प्रेम अनि आशिष, तपाईँहरूलाई आशिष पठाउँछौँ, माया पठाउँछौँ, प्रेम पठाउँछौँ। हामीले अवसर यहाँ पनि नपाएको होइन। ज्यान दिएर खुन बगाएर 86मा पनि एउटा अवसर पाएको थियो। त्यस्ता जीएनएलएफ को अध्यक्ष सुभाष घिसिङले जे जति गर्यो, उहाँको 20 सालको राजमा, सुभाष घिसिङको युगमा कति मिस्टेक भयो, मान्छे हो, तर कति असल काम गर्नुभयो, असल काम गर्यो। जग्गा जग्गामा कहिले ब्रिटिसले बनाएको बाटोहरू, कहाँ बाटो थिएन, कहाँ ब्रिज, कहाँ पुल, मुक्ति पुल भनेर जग्गा जग्गामा बनायो। कतिजनालाई काम, नोकरी, पर्मानेन्ट नोकरी नदिए पनि एउटा टेम्पोररी नोकरी पनि उहाँले कति गुण गरेको छ, हामी बिर्सिनु सक्दैनौँ। त्यो एउटा अवसर थियो। अनि त्यहाँबाट 22 साल 21 सालमा सालको 20-22 करोड रुपियाँले उहाँले काम गर्यो। जग्गा जग्गा जान्थ्यो, मकै खान्थ्यो, जनताको माया बटुल्यो। अनि जनताले पनि 20-21 साल उहाँलाई त्यो जग्गामा राख्यो, माया गर्यो। 2007 को आन्दोलनमा, 2012मा पनि एउटा ठुलो अवसर थियो। नेपाल जस्तो आजको दिनमा नेपालले अवसर पाइरहेछ, युवाहरूले उत्साहित भइरहेछ, अब चाहिँ हाम्रो देश राम्रो हुन्छ। हामीले पनि 2012मा जीटीए साइन गर्यो, एउटा सुनौलो अवसर। त्यो अवसरमा 600 करोड स्टेट र सेन्टरले 600 करोड, त्यति बेला 2012 भनेको 13-14 वर्ष अगाडि 600 करोड भनेको आजको दिनको 1200 करोड, इन्फ्लेसनले गर्दाखेरि 1200 करोड आजको दिनको। अनि त्यो 600 करोड राम्ररी राम्रो जग्गामा हाम्रो मान्छेहरूको शिक्षा स्वास्थ्यमा राम्ररी चलाएको भए त्यो 600 करोड पनि काफी थियो। माया गरेको भए, दार्जिलिङको पहाडलाई साँच्ची नै माया गरेको भए त्यो 600 करोडको अवसर, त्यो जीटीए को एउटा नयाँ सुरुवात अवसर, तर त्यो अवसर गुमायो। यहाँ साथीभाइहरूसँग म कुरा गर्दाखेरि गुमायो। के गर्यो हाम्रो मान्छेहरूले? 2012मा जीटीए थाप्ने बित्तिकै डिपार्टमेन्टहरू, पावर एन्ड फङ्सनहरू, यो तपाईँहरूको यहाँ जग्गा जमिनको कुरा, यो सबै डिपार्टमेन्टहरू ट्रान्सफर भएको थियो। हामी बङ्गाल सरकारसँग आन्दोलन बन्द भएर त्यो जीटीए अकर्ड साइन गरेर हामी पैसापट्टि नलागेर यो डिपार्टमेन्टहरूपट्टि काम गरेको भए, तौजी डिपार्टमेन्ट भनेको जमिन दिने अधिकार, त्यो पनि जीटीए को अकर्डमा छ। यो सबै हामीले त्यसमा काम गरेको भए, अनि बङ्गाल सरकारले त्यसमा अलिकति यताउति गरेको भए हामीले फेरि हामी आन्दोलनमा लाग्छौँ, हामी शान्ति राख्छौँ तर फेरि आन्दोलनमा लाग्छौँ भनेर उहाँहरूले जीटीएलाई एउटा बलियो, एउटा विकास गर्ने, एउटा जुन चाहिँ हामीले शहीदको रगत त्यो अवसर पाएको थियो, त्यो अवसर गुमायो। हाम्रो नेताहरू, हाम्रो मान्छेको बेथा, गोर्खाको पीर, गोर्खाको पीरमा काम गरेको भए त्यो अवसर अति नै राम्रो हुन्थ्यो, अति नै राम्रो। र त्यो अवसर पनि गुमायो। 2017मा पनि अवसर सब लागि परेको थियो, घर गाउँ खाली भएर बाटोमा we want Gorkhaland एउटा अवसर थियो। त्यो अवसर पनि दुई तीनजना हाम्रो दाजुहरूले हाम्रो विश्वासघातक गरेर, गद्दार गरेर त्यो अवसर पनि हामीले गुमायो, त्यो अवसर पनि गुमायो। आजको दिनमा फेरि अवसर, अपर्च्युनिटी, नेपाल काठमाडौँ जस्तो होइन, दङ्गा फसाद होइन, तर एउटा अपर्च्युनिटी। 6 महिनामा दसैँ तिहार तुरेर यो मार्च अप्रेलमा एउटा बङ्गाल विधानसभाको भोट आउँदैछ, अवसर हो। यो सोच, यो भ्रष्टाचार, यो गुन्डागर्दी, यो 16-17 को नानीहरूलाई धम्काउने शक्तिलाई डाँडा कटाउने पोलिटिकली एउटा अवसर हो। तपाईहरूलाई रिस उठेको छ भने जेनजी, जेन वाई, हाम्रो युवालाई रिस उठेको छ भने यो खाले हुँदैन भन्यो भने आजदेखि नै तर्खर गर्नुहोस्। बेङ्गलोरमा हुनुहुन्छ होला, दिल्लीमा हुनुहुन्छ होला, सिलगढीमा हुनुहुन्छ होला, यो अवसर चाहिँ तपाईँहरूले यो मिस गर्यो भने फेरि यही कालो बादलले हाम्रो पाहाडलाई छोपेको हुन्छ अझै 10, 15, 20 साल। यो अवसरको लागि तपाईँहरू रेडी हुनुहोस्, सुस्ती नहुनुहोस्। हामीले सडकमा निक्लेर आफ्नो ज्यान रगत गर्नु भनेको छैनौँ। 6 महिनामा इलेक्सन आउँदाखेरि यो पालि त भारतभरि एसआइआर इत्यादि लागेको छ। यो सीमातिर त तपाईँहरू त झन् आउनुपर्छ, भोलि नाम हटिनु सक्छ, भोटिङ लिस्टबाट नाम हटिनु सक्छ। म युवाहरूलाई, जेनवाई जेनजीलाई सडकमा निक्लेर भारत देशको हामीले संविधानलाई रक्षा गरेर हामीले यो भोटिङ प्रोसेस एउटा अवसर चाहिँ पहाडलाई एउटा राम राज्य ल्याउने, एउटा राम्रो दृष्टिकोणमा लाने तपाईँहरू आउनुपर्छ। त्यसको लागि म तपाईँहरूलाई यहाँबाट आह्वान गर्छु। अनि अन्तमा यही भन्नु चाहन्छु, वर्तमान सरकार जो जीटीए चलाउनुहुन्छ, रात राति त्यो नेपालको नेताहरूलाई पिटेर हाम फाल्नु लगाएर सम्पत्ति नष्ट गरेको दृश्यहरू देख्दाखेरि जिरिङ जिरिङ निन्द्राबाट नउठ्नुहोस्। समय छ, त्यो ब्याङ्कमा जम्मा गरेको पैसाहरू, त्यो अन्य ब्ल्याक मनीहरू सेवामा हाल्नुहोस्, सेवामा हाल्नुहोस्। जनता उठेर त्यो घरबाट त्यो पैसा डढेको हुँदाखेरि त काम लाग्दैन रहेछ त। अहिले जब मौका छ सेवा गर्नुहोस्, राम्रो गर्नुहोस्, काम नबिगार्नुहोस्। जनताको यो जुन चाहिँ सम्पत्ति बगानमै होस्, बजारमै होस्, म्युनिसिपालिटीमै होस्, दार्जिलिङ मोडमै होस्, यो बिक्री गर्ने 30 साल एकजना परिवारलाई दिएको भनेको त्यो बिक्री गरेको हो, लिज भन्दैन। 30 सालको लागि भनेको तपाईँ मर्नुहुन्छ कि बाँच्नुहुन्छ, हामी मर्छ कि बाँच्छौँ, 30 साल पनि त्यो परिवारलाई यो सबै बन्द गर्नुहोस्। जीटीए को दफ्तरहरू, टुरिज्मको दफ्तरहरूलाई सल दोकान दिइरहेछ अहिले, सलको दोकान दिइरहेछ कसलाई 30 सालको लागि। एडिटीको दफ्तरहरू के दिइरहेछ? यो सबै बन्द गर्नुहोस्, काम नबिगार्नुहोस्, भ्रष्टाचारबाट टाढो हुनुहोस्, जातिलाई माया गर्नुहोस्, गोर्खा जातिलाई गद्दार नगर्नुहोस्। तपाईँहरूको भविष्य अन्धकार हुँदैन। तर आइजिजिएफ अब उपरान्त चाहिँ बढेको बढेकै बढेको बढेकै हुन्छ। यति नै भन्दै दार्जिलिङ पहाडमा एउटा सुनौलो अवसर सबैजनाको लागि आइरहेको छ। यो अवसर चाहिँ नगुमाऊ अनि भ्रष्टाचार अनि भाइ भतिजावाद चाहिँ सधैँभरिको लागि हामीले हाम्रो पहाड, हाम्रो यो माया गर्ने यो पहाडलाई हामीले फेरि एउटा राम राज्य ल्याउने प्रयास गरौँ भन्दै जय